ललितपुर कुपण्डोल स्थित प्रतिभा समाज सातवाक स्मृति भवनमा थौवा राजनीतिक परिवेश या धर्मनिरपेक्षता विषयमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको छ। शुक्रबार आयोजना गरिएको कार्यक्रममा प्रमुख वक्ता पूर्व मन्त्री एवं बौद्ध विद्वान डाक्टर केशरमान श्रेष्ठ रहनुभएको कार्यक्रममा प्रतिभा समाजका पदाधिकारीहरू, स्थानीय बुद्धिजीवी तथा समाजसेवीहरूको सहभागिता रहेको थियो। सो क्रममा कार्यक्रममा धर्मनिरपेक्षताको अवधारणा, यसको ऐतिहासिक पृष्ठभूमि र वर्तमान राजनीतिक परिवेशसँगको सम्बन्धबारे विस्तृत व्याख्या र छलफल भएको थियो।
देशमा अहिले जुन चाहिँ एउटा भ्रष्टाचार, अनियमितता र चाहिँ उसले गर्दाखेरिमा शासन सत्ताबाट जनताहरू चाहिँ पीडित थिए र चाहिँ भन्दाखेरिमा चाहिँ एउटा यसरी चाहिँ भन्दाखेरिमा यो देश चल्दैन भनेर चाहिँ जनताहरू चाहिँ एउटा आक्रोशित पनि थिए। र त्यस अवस्थामा चाहिँ अहिले यो जुन जेनजीबाट चाहिँ जुन एउटा चाहिँ विरोध प्रदर्शन गरे सामाजिक सञ्जालको न्युमा र त्यसले एउटा चाहिँ अर्को रूप लियो र आज चाहिँ भन्दाखेरिमा संसारमा कहीँ नभएको चाहिँ भन्दाखेरिमा दुई दिनमै नयाँ सत्ता आउने किसिमको जुन वातावरण बन्यो र यस बिचमा अहिले चाहिँ देश चाहिँ तरल अवस्थामा छ राजनैतिक रूपमा र त्यस अवस्थामा अहिले कतिपय थुप्रै कुराहरू आइरहेका छन् कि बुद्ध जन्मेको देशमा बुद्धको शिक्षा चाहिँ प्रयोग हुन नसक्दाखेरिमा यो अनुशासन कायम हुन सकेन भन्ने कुराहरू पनि छन्। र अनि गणतन्त्र जस्तो मुलुकमा र लोकतान्त्रिक मुलुकमा चाहिँ राज्यले कुनै धर्मलाई ग्रहण गर्नु के अरे एउटा पक्षले ग्रहण गर्नु हुँदैन, या धर्मनिरपेक्ष हुनुपर्छ भन्नेहरू पनि छन्। र त्यस्तै किसिमले चाहिँ नेपालमा चाहिँ बहुसङ्ख्यक हिन्दू भएको नाताले चाहिँ गर्दाखेरिमा हिन्दू सनातनी हिन्दू धर्म चाहिँ कायम गर्नुपर्छ भन्ने पक्षहरू पनि छन्। त्यस कारणले गर्दाखेरिमा राज्यले अहिले चाहिँ भन्दाखेरिमा चाहिँ कुन हिसाबले चाहिँ धर्म अगाडि बढ्नुपर्छ भन्ने विषयमा स्पष्टताको लागि हामीले यो कार्यक्रम गरिरहेका हौँ।
कार्यक्रममा सहभागीहरूले पनि आफ्ना प्रश्न, विचार र अनुभव प्रस्तुत गर्दै धर्मनिरपेक्षताको अभ्यासलाई अझ सुदृढ बनाउन आवश्यक उपायबारे छलफल भएको थियो। सो कार्यक्रमले धर्मनिरपेक्षता र राजनीतिक परिवेशबारे बुझ्ने अवसर प्रदान गरेको छ भने समाजमा सहिष्णुता तथा एकताको सन्देश फैलाउने विश्वास गरिएको छ। प्रतिभा समाजले बुद्ध धर्म र नेवाः साहित्यको विषयलाई लिएर विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै आइरहेको छ। त्यसकारण बुद्ध धर्म र शिक्षा सम्बन्धी कार्यक्रमलाई बोधि वृक्ष सीमाकोही र नेवाः साहित्यका कार्यक्रमलाई साहित्य फल्चा भनेर नामाकरण गरिएको छ।